नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिँदैछन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा यही पुस 10 गते प्रधानमन्त्री नियुक्ति भएका प्रचण्डले एक महिना अगावै विश्वासको मत लिन लागेका हुन्। मिलिजुली सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वास लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्छ। प्रधानमन्त्री बन्न समर्थन नगरेका र सरकारमा सहभागी नभएका अन्य दलहरूले समेत प्रचण्डलाई विश्वासको मत दिन आश्वासन दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने आश्वासन दिएका छन्। प्रचण्डले सोमबार मात्रै देउवा निवास घुम्बारीमा भेटेर विश्वासको मत दिन आग्रह गरेका थिए। काङ्ग्रेसले मत दिने वा नदिने भन्ने विषयमा औपचारिक निर्णय भने आज मात्रै गर्नेछ। यसअघिको सरकारमा रहेको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले भने अहिलेसम्म विश्वासको मत दिने वा नदिने निर्णय गरिसकेको छैन। विश्वासको मतका लागि सबै तयारी पूरा भइसकेको छ। प्रतिनिधि सभाको बैठक सोमबारदेखि नै सुरु भएको छ। ज्येष्ठ सदस्यको हैसियतले राप्रपाका पशुपति शमशेर जबराले बैठक सञ्चालन गरिरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। आज बिहान बसेको बैठकले शर्तसहित विश्वासको मत दिने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। बैठकले शर्तसहित समर्थन गर्ने भन्ने निर्णय गरेको छ। अहिले विश्वासको मत दिन्छ। खतिवड़ाले भने हाम्रा एजेन्डाहरू राखिनेछ, ती एजेन्डा पूरा नगरेमा कुनै पनि बेला त्यहाँबाट फर्कन सक्ने ठाउँलाई सुरक्षित गर्दै प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने हाम्रो निर्णय छ। राष्ट्रियता, सुशासन, बिग्रिँदै गएको अर्थतन्त्र र राष्ट्रिय महत्त्वका विषय आफ्ना एजेन्डा रहेको खतिवड़ाले बताए। प्रधानमन्त्री प्रचण्डले आजको संसद बैठकबाट विश्वासको मत लिँदैछन्। प्रदेश 1 प्रदेश सभाको दोस्रो बैठक आज बस्दैछ। प्रदेश सभा सचिवालयका अनुसार आज दिउँसो 11 बजेका लागि बैठक बोलाइएको छ। प्रदेश सभाको आजको बैठकले सभामुखको निर्वाचित मिति तोक्नेछ। आइतबार बसेको सर्वदलीय बैठकले पुस 28 गते सभामुखको निर्वाचन गर्ने सहमति गरेको थियो। उपसभामुखको निर्वाचन पुस 30 गते हुनेछ। आजको प्रदेशसभा बैठकले मिति तोक्नेछ। सभामुखको निर्वाचन कार्यतालिका आज नै सार्वजनिक गरी मनोनयन पनि आज नै गर्ने तयारी छ। सत्तारूढ गठबन्धनबीच भागवण्डा गर्दा प्रदेश 1 को मुख्यमन्त्री नेकपा एमाले र सभामुख नेकपा माओवादी केन्द्रको भागमा परेको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जमकटेलले शपथ ग्रहण गरेका छन्। सोमबार बागमती प्रदेशको चौथो मुख्यमन्त्रीमा नियुक्ति भएका जमकटेललाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज मंगलबार शपथ ग्रहण गराएका हुन्। मुख्यमन्त्री जमकटेलले शपथ ग्रहण लगत्तै दुई सदस्यीय मन्त्रिपरिषद पनि विस्तार गरेका छन्। मुख्यमन्त्रीसँगै नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया र राप्रपा संसदीय दलका नेता उद्धव थापाले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। जमकटेलले थपलियालाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। राप्रपाका थापालाई कुनै पनि मन्त्रालयको जिम्मेवारी दिएको छैन। उनी बिना विभागीय मन्त्री बनेका छन्। सुरुमा सानो मन्त्रीमण्डल बनाएका मुख्यमन्त्री जमकटेलले आफूलाई समर्थन गरेका दलहरूसँग छलफलपछि मन्त्रीमण्डललाई पूर्णता दिने जनाएका छन्। जमकटेलले सत्ता गठबन्धनको 3 सहित 5 दलको 70 जना सांसदको समर्थनमा मुख्यमन्त्री बनेका छन्। उनलाई दलहरूबीच भागभण्डा मिलाउन सहज छैन। सत्ता गठबन्धनको एमाले, माओवादी र राप्रपासँगै नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीको समर्थन उनलाई छ। एमाले 5, माओवादीले 4, राप्रपा र समाजवादीले 2-2 र हाम्रो नेपाली पार्टीले गरी 14 मन्त्रालयमा दावी गरेका छन्। मुख्यमन्त्री जमकटेलले 14वटा मन्त्रालय कटौती गरेर घटीमा 9 र बढीमा 11 कायम गर्ने बताएका छन्। एमाले पनि मन्त्रालयको संख्या 8मा झार्नुपर्ने बताएको थियो। काङ्ग्रेस नेतृत्वको गठबन्धनले बागमती प्रदेशमा सरकार बनाउँदा मुख्यमन्त्री राजेन्द्र पाण्डेले गठबन्धनमा भागभण्डा पुर्याउनकै लागि 8 मन्त्रालयलाई 14वटा बनाएका थिए। 3वटा दलको समर्थनमा मुख्यमन्त्री बनेका पाण्डेले भागभण्डा पुर्याउन 14वटा मन्त्रालय बनाएको भन्दै विरोध गरेको 5 दल मिलेर हाल सरकार बनेको छ। मुख्यमन्त्री जमकटेललाई मन्त्रालय कटौती गर्दै 5 दलमा भागभण्डा मिलाउन सकस पर्ने देखिन्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पृथ्वी जयन्तीमा सरकारले बिदा दिनु जनआन्दोलनको भावना र मर्म विपरीत भएको बताएका छन्। यादवले आज सामाजिक सञ्जालमा लेख्दै राजतन्त्रात्मक निरकुंश पञ्चायती व्यवस्थाले स्थापित गरेको पृथ्वी जयन्तीलाई प्रचण्ड सरकारले पुनर्स्थापित गर्नु जनआन्दोलनको मर्म र भावना विपरीत कार्य भएको बताएका हुन्। उनले यो कार्यले शहीदहरूको अपमान गर्ने र यसले विविधतामा एकता होइन, एकतामा विभेद, असामान्यता र विविधता उत्पन्न गर्ने दावी गरेका छन्। सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेपछि जसपाले यसको विरोध गरेको हो। मेयर र उपमेयरबीच आपसी विवादका कारण धनुषा नगरायन नगरपालिका विगत 1.5 महिनादेखि बन्द छ। नगरपालिका बन्द हुँदा नगर क्षेत्रका बालबालिकाहरूको पढाइ त पर जाओस्, अर्धवार्षिक परीक्षाबाट समेत वञ्चित हुनु परेको छ। नगरभित्रका 8000 भन्दा बढी विद्यार्थीहरू नियमित परीक्षाबाट वञ्चित भएका छन्। नगरपालिकाको कामकाज मङ्सिर 18 गतेदेखि नै पूर्ण रूपमा ठप्प छ। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट मेयरमा विनय कुमार यादव र नेकपा एमालेबाट उपमेयरमा राधादेवी यादव जितेका थिए। स्थानीयहरूका अनुसार मेयर विमलेन्द्र निधि र उपमेयर जुली महतोको इसारामा चलेको कारण नगरपालिका अनिर्णयको बन्दी बनेको हो। जनप्रतिनिधिको आपसी विवादले महिनौदेखि तलब भत्ता नपाएको भन्दै नगरपालिकाका शिक्षक तथा कर्मचारीहरू कामकाज ठप्प गरेर 1.5 महिनादेखि आन्दोलनमा छन्। पठन पाठनको माग गर्दै विद्यार्थीहरू समेत केही दिन आन्दोलन गरेका थिए। अब वृद्धावृद्धा समेत आन्दोलनमा उत्रेका छन्। सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने माग गर्दै ज्येष्ठ नागरिकहरू आइतबारदेखि आन्दोलनमा थालेका छन्। आन्दोलन थालेको 35 दिनभन्दा बढी हुँदा समेत मेयर र उपमेयरले समस्या समाधान गर्न चासो नदिएको स्थानीयको गुनासो छ। कैयौँ पटक छलफलमा समेत दुवैतर्फ बस्दा समेत कुनै निष्कर्ष निकाल्न नसकेको शिक्षिका निशा मिश्रले बताए। पालिकामा 50 जना जनप्रतिनिधिहरू छन्, जसमध्ये 27 जना नेकपा एमालेका हुन्। नेकपा एमालेका जनप्रतिनिधिहरूले 5 बुँदे माग राख्दै मन्त्री परिषद बहिष्कार गरेका थिए। नेपाली काङ्ग्रेससँग पनि 23 जना जनप्रतिनिधि छन्। यस्तै 19 जना कार्यपालिका सदस्यमा 13 जना एमालेका र 5 जना मात्रै नेपाली काङ्ग्रेसका छन् भने 1 जना लोसपा नेपालका छन्। लोसपाका जनप्रतिनिधि काङ्ग्रेसलाई नै समर्थन गरेका थिए। सर्लाहीको लालबन्दी 1 नवलपुरमा आइतबार साँझ एकजना सुनचाँदी व्यवसायीलाई अपहरण शैलीमा नियन्त्रणमा लिन आएको टोली भारतीय प्रहरी भएको सुरक्षा स्रोतले जनाएको छ। नवलपुर स्थित मनोकामना सुनचाँदी पसल सञ्चालन गर्ने लालबन्दी नगरपालिका 1 स्थित नवलपुर नै घर भएका गुड्डु शाहलाई अपरिचित समूहले अपहरण शैलीमा नियन्त्रणमा लिने प्रयास गरेको थियो। साँझ 6 बजेतिर नेपाली नम्बर प्लेटको स्कोर्पियो चढेर आएका 4 जनाले शाहलाई गाडीमा राखेर लैजाने प्रयास गरेका थिए, तर तत्कालै प्रतिकार गरेर स्थानीयले अपहरण शैलीमा शाहलाई लिनु आएको टोलीका एकजना भारतीय प्रहरीलाई नियन्त्रणमा लिन सफल भएका थिए। ती भारतीय प्रहरीलाई हाल जिल्ला प्रहरी कार्यालय मलङ्गवामा राखिएको छ। प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले माथिल्लो लेभलबाट अनुसन्धान एवं कुराकानी भइरहेको जानकारी गरे। नेपाल र भारतबीच सुपुर्दगी सन्धि नभएकाले सम्बन्धित देशका सुरक्षाकर्मीले नै नियन्त्रणमा लिएर अर्को देशका सुरक्षाकर्मीलाई बुझाउन नमिल्ने हुँदा नेपालतर्फका सुरक्षाकर्मी पनि पटक पटक भारतीय भूमिबाट विभिन्न मुद्दाका आरोपीलाई नियन्त्रणमा लिएर आउने गरेको एक सुरक्षा अधिकारीले जानकारी दिए। पर्साबाट 12,20,000 रकमसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 17 का 19 वर्षीय राजन कुमार शाह रहेका छन्। विशेष सूचनाको आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 12,20,000 बरामद गरेको छ। पक्राउ परेको उनीमाथि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 विरुद्धको कसुरमा अथप अनुसन्धान तथा कारवाही भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। महोत्तरीमा चिसो छल्न बालेको आगोले पोलेर एक वृद्धाको मृत्यु भएको छ। आइतबार नुहाएर आगो नजिकै बसेकी जिल्लाको पिप्रा गाउँपालिका 1 खैरवा निवासी 95 वर्षीय गुलेब देवीले लगाएको कपडामा आगो लाग्दा घाइते भएकी थिइन्। प्रादेशिक अस्पताल जनकपुरमा उपचाररत रहेकी उनको उपचारकै क्रममा आज बिहान मृत्यु भएको परिवारले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले गत वर्षको भीषण बाढीबाट आक्रान्त बढेको पाकिस्तानलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेको छ। जेनेभामा जारी बैठकमा महासचिव एन्टोनियो गुटेरेसले पाकिस्तानसहित विकासशील देशहरूको स्थिति सुधारका लागि आवश्यक कदम चाल्न आग्रह गरे। जलवायु समस्याबारे छलफलका लागि उपस्थिति भएका विभिन्न देशका प्रतिनिधिलाई सम्बोधन गर्दै गुटेरेसले पाकिस्तानमा बाढीले पुर्याएको क्षति स्मरण गराउँदै शङ्का लागे पाकिस्तान भ्रमण गर्न आग्रह समेत गरे। उनले क्षतिबारे अवलोकन गरेर जलवायु परिवर्तनले पुर्याएको असरबारे जानकारी राख्न आग्रह पनि गरे। गुटेरेसले जलवायु परिवर्तनको असरका कम जिम्मेवारी भएका देशहरू नै बढी मारमा परेको उल्लेख गरे। पाकिस्तानमा सन् 2022मा वर्षायाममा सिन्ध र बलोचिस्तान प्रान्तमा आएको बाढीका कारण झण्डै 3.5 करोड मानिस प्रभावित भएका थिए। 1700 भन्दा बढीको मृत्यु भएको थियो भने 80 लाख मानिस विस्थापित नै भएका थिए। बाढीका कारण 22 लाख घरमा पूर्ण रूपमा क्षति पुगेको थियो। इन्डोनेसियामा 7.7 म्याग्निच्युडको भूकम्प गएको छ। युरोपियन मेडिटेरेनियन सेन्टरका अनुसार मंगलबार बिहानै इन्डोनेसियाको टनिम्बर क्षेत्रमा 7.7 म्याग्निच्युडको भूकम्प गएको हो। यो भूकम्पले पुर्याएको क्षतिको विवरण आउन बाँकी छ। पृथ्वीको 97 किलोमिटर गहिराईमा गएको यो भूकम्प धक्का 2000 किलोमिटर टाढासम्म महसुस भएको थियो। भूगर्भविदहरूले भूकम्पका थप धक्का आउन सक्ने भन्दै सतर्क रहन सूचित गरेका छन्। यसअघि गत नोभेम्बर महिनामा इन्डोनेसियाको जावा प्रान्तमा 5.6 म्याग्निच्युडको भूकम्प जाँदा 318 जनाको मृत्यु भएको थियो भने 62,000 भन्दा धेरै व्यक्तिहरू विस्थापित भएका थिए। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।